चमाचम सुपर हिट लभली
हाँडी घोप्टेको मेखे घिच्नुको लागि मेरो दिदी। अनि त्योभन्दा अलिकति ठुलो जस्तो मात्रै होइन दाजु हो?
ठुलै छ नि, त्योभन्दा त लामो पनि छ, मोटो पनि कम छैन।
हँ? होइन। पछाडि त्यसको नि पछाडि र अगाडि फेरि मासु गर्दनमा मजाले मिलेको चाहिँ यसमा गर्दनमा छैन नि, यसको पछाडिको फिला, पछाडिको फिलामा मासु त्यति छैन त्यसको जतिको। फेरि कतापट्टि हो? ओइ त्यहाँ यतै मासतिर छ क्या हौ? हजारमा दिएको। ल चमाचमवाला देऊ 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 भाइले देऊ देऊ, मुद्दा मिलाएर देऊ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा फेरि पनि। चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको बेबी चाइल्ड लुक्स हान्नुको लागि चाहिँ बेलबारी हाट बजार पनि मुन्टिसकेको छु भने अब बेलबारी हाट बजारमा काला सोना बबहरूले पनि छालै फर्किने गरी दाम पनि भन्छ होला। अब मुद्दा त मिलाउनै पर्छ, लेटाङ बस्ती जबरजस्ती भने जस्तै डाइनेसोरको बेबी चाइल्डको मुद्दा मिलाउनलाई चाहिँ अब गटङटङ जानुपर्छ भने अहिले बेलबारी हाट बजार बाख्रा बजार पनि माथि थियो भने अलिक तल तल पनि सारेको रहेछ। अहिले चाहिँ अब चाडबाड पनि नजिक नजिक भएर पनि होला बजारहरू पनि एकदम टनाटन लागि पनि रहेको छ भने अब मालहरू पनि कडक कडकहरू बबाल बबालै पनि छ। अब डाइनेसोरको बेबी चाइल्डहरू अब सर र पहिले डाइनेसोरको बेबी चाइल्डको बच्चाहरू लुक्स हान्नुपर्छ है साथीहरू। कसको यो?
के छ सर?
ठिकठाक छ, आरामै। तपाईँहरूको हो क्या हो?
होइन,
हामीले हिँड्नु आँटेको।
ए लिनु चाहिँ आँट्नु भएको? ए कतिमा मुद्दा मिलेको छैन?
अलिकतिमा मिलेको छैन क्या। मुद्दा अलिकति थोरैमा।
कति माग्दै हुनुहुन्छ उहाँहरूले चाहिँ?
उहाँले 45 भन्दै हुनुहुन्छ।
तपाईँले?
हामीले 43 दिइसक्यौँ।
ए, 43 पुऱ्याइसक्नुभयो भनेपछि 2000मा मुद्दा अड्केको छ।
मुद्दा त्यतिमा अड्केको हो।
ल अब ए मिलाउनु पऱ्यो, ल मिलाउनु पऱ्यो, कसरी हुन्छ अब। होइन उहाँ मिलेन भने अहिले बरु गरौँला नि त। अब उहाँ होइन, म त लान्छु नि लाँदाखेरि त। मेरो त फेरि ससुराली खलकहरूले यो खालको देखेपछि त पुरै राल चुहाउँछ त्यो, राल राल। ससुराली खलकको लागि म त्यो रिसाउँछ नत्र गाह्रो छ। ल दाइ ल हेर्नु न, भएन भने अहिले म हेर्छु। माल त खोइ त छैन त हौ, गतिलो गतिलो त हौ, एउटै पनि देख्दिनँ त। हेलो मेरो दाइ, हेलो दाइ, लभ you मामा, नमस्कार मेरो मामा, नमस्कार नमस्कार। भाना भान्जा भनेको झोलीको देउता हो, छाला फर्किने गरी मेरो मामाले पनि भन्नुहुन्छ छ कि छैन आज माल मामा?
मामाको छ नि ऊ।
उयो चाहिँ कस्तो राम्रो रहेछ, 43,000 दिएको रहेछ, 45,000 माग्दो रहेछ। हेर्नु न त्यो म
होइन, दिलको मारको के
एक्सिडेन्ट भयो भन्दै हुनुहुन्थ्यो, 45,000 भन्दैछ उयो।
डेटै भएको अरे होइन?
त्यसै भन्दैछ, म छक्कै परेँ क्या।
त्यही त अनि।
44मा खुसी माग्नु न तपाईँ। ऊ साथीको अरे 45 भन्दैछ कि 43मा त पुऱ्याइदियो, म लान्थेँ क्या नत्र। ए ल पाडाहरू पनि खै त मामा, खै पाडाहरू छैन त हौ। खोइ त नि यस्तै हो त पाडाहरू सबै।
अब आज यहाँ छ एउटा ठ्याक्कै यहाँ छ।
कसको हो यो पाडा? कसको हो? राम्रो रहेछ यो पनि।
सानोलाई थाहा छ।
सानो सोल्टीको हो? यो सानो सोल्टीको?
उसको एउटा दुईटा थियो।
ए यो चाहिँ।
मेरो थियो दुईटा, तपाईँ हतार एउटा त्यो थियो
कतिमा खेलेको त्यो?
बेचिदिइहालेँ।
कतिमा बेच्नुभयो?
48, 48मा।
राम्रो रहेछ नि माल यार। गाउँतिर किन्नै सकिँदैन हौ, बरु यहीँ आउँदा मजा आउँछ क्या किन्नु नि। गाउँमा बोलाउँछ, गएपछि छाला फर्किने गरी दाम भन्छ।
त्यो कुरा सही नै हो।
अब त्यहाँ गएपछि फेरि अब नकिनी फर्किने पनि समस्या होइन, किन छाला।
एउटा सानैलाई दिएँ, एउटा उता बेचेँ, एउटा उता 40मा बेचेँ सानोसँग
अब यत्रै यो पाडा बेचेको होइन, पल्लो चाहिँ 47मा, त्यो पल्लो ऊ त्यो 48मा, ऊ त पछाडिको।
ऊ त्यो पर 48मा कराउँदै गरेको।
आमामा, अनि त्यत्रो पाडा मैले, त्यत्रो होइन यो छ नि, यो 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 यत्रै पाडा मैले 57मा लिएको अस्तिको हप्ता। सानसोल्टी तपाईँको उ त्यो माल?
त्यो होइन, त्यो होइन, त्यो अर्कैको उहाँ छ, अर्को उसले लिएको अर्को जोडी छ।
यो चाहिँ अरू सानोको। हजुर भन न बहिनी,
सानो सोल्टीले फेरि छालै उसको त महँगो भइहाल्छ, फेरि
म भन्छु नि त, म किनेको दाम मैले दिएको दाम भन्छु नि त, म तपाईँलाई ढाँट्छु?
पैसा त भोलि दिन्छु भन न।
महँगो भन्छ। सानो सोल्टी हिँड्नु माल हेरौँ।
ए त्यो पार्दैन सानैलाई, सानै।
लु
एक दुई अघिको त्यो पाडा लाने
अनि
त्यो दाइलाई देऊ न। 1 किलो मासु they न, 1 किलो भनेको छु कि 1 किलो they अनि 1 किलोको पैसा भनेको छु, 1 किलो they. अँ शोभा
लिनुभएको दिदी तपाईँहरूले कतिमा लिनुभयो?
1 किलो, 1 किलो लैजाऊ अनि 1 किलोको पैसा काट्छु नि नभए।
हल्को छ माउ पाल्नु त मजाको छ,
पाल्नलाई राम्रो छ नि, के गर्नु।
तर यसको सिङले हुँदैन रहेछ क्या।
यो यहाँ यता गाडीहरू अलिक काटिदिएको, काटे पछाडि चाहिँ सर्लक्कै निस्क्यो फेरि।
तपाईँलाई धेरै फाइदा गरेछ है यसले। 10,000।
के गर्नु, 47,000मा किनेको देख्नुभयो तपाईँले?
अब फेरि यहीँ अहिलेको अहिले थाङ्नामा सुताउनु पर्छ। अहिले उहाँ दिदी बिचरा दिदीले उहाँ लक्ष्मी जस्तो दिदीले उहाँ 45,000मा भर्खर बेचेको भने तपाईँ चाहिँ फेरि राक्षस जस्तो भएर अब 47,000 भन्नुपर्छ।
किनेको
दिदीले अहिले 45,000 भन्दैछ,
पनि छ अनि हाम्रो साउजी पनि छ।
ए 47 हो, त्यो उसले चाल लागेर 47 हो, होइन होइन 47 हो,
सेकाउनै खोज्छ। दिदीले उहाँ 45 भन्दैछ।
47 सोल्टी यता सोध्नु त अहिले भर्खर
होइन 47 हो। तपाईँले के ढाँट्न हामीलाई?
48 भन्दै थियो अनि
त्यो राँगा हेर्नु न हो, मैले दिएको छु उसलाई 1-2 हजार दिनु लानु न।
अब छालै फर्काउने होला, अब
राम्रो राँगा, राम्रो छ, फर्काउँदैन त्यो, मुजीले फर्काएर हुन्छ।
छाला फर्काउने हो कि जस्तो लाग्छ।
ओइ 1 बजे खाएको न 40 बजेको बाटोलाई कति टाइम खान्छ त?
42मा लगो त हौ।
लगिसक्यो। ए ऊ त राँगा ऊ त्यो हेर्नु त, अहिले मैले दिएको 40मा।
आउनु सोल्टी त्यो त राँगा 44 माग्यो 42 ठ्यायो। तपाईँलाई यहाँ किन नठ्याएको दादा? कस्तो भन्नु त नलिएको तपाईँलाई यहाँ।
त्यो राँगा छ, राम्रो छ राँगा, लानु न, लोकल राँगा हो यार।
यहाँ हेर्नु, 47मा लिएको कसम, तपाईँको कसम होला सोध्नु त्यहाँ।
तपाईँले हेर्नु भएन, मजाले आउनु त।
हेरेँ मैले, हेरिसकेँ, माल हेरिसकेँ। माल मलाई पनि बनाउनु, माल मलाई पनि बनाउनु। मैले लुक छानिसकेँ।
तपाईँलाई मजाले यो मलाई होइन तर नदिएको मैले ल उयो चाहिँ म दिइसकेँ। मजाले आँखा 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 अलिक च्यात्नु न हौ। 47मा किनेको सोल्टी त्यो पाडी अहिले भर्खर।
आँखा लाएँ मजाले कि
हजुर लु तपाईँ र म चाहिँ गाडो त गाडो गाडो त गाडो गाडो
आँखा लाएँ, आँखा लाएँ मैले हेरेँ। कहाँ सानसोल्टी कहाँनिर छ फेरि? सेटिङ सुरु भयो फेरि सेटिङ।
होइन, ऊ त्यो
कुन चाहिँ? ओके, कुन चाहिँ? ऊ त सानो कालो।
Very expensive.
लु हिँड्नु नि त, कति भन्छ त यो चाहिँ?
यो
अनि कसको चाहिँ हो त्यो माल चाहिँ त्यो?
मेरै हो भन्नु
अनि कता नि उतातिर जानुभएको? कति रुपियाँ यो चाहिँ?
50मा किनेको हजुर।
अब खनि त्यो भने लाबला 12 बजे।
सानो सोलीसँग बोलिनँ म। यो चाहिँ 50मा किनेको अरे, अझ यो चाहिँ 50?
खै कुन त
47,000 चाहिँ त्यत्रो ठुलो किनेर यो चाहिँ 50,000।
यो उयो भनेर होला नि, बुच्चा भनेर होला, राँगो होला नि भन्नु खोजेको।
के राँगा भनेर? राँगाको चाहिँ 1 केजी मासुमा के 3 पाउ चढ्छ?
यो चाहिँ किने थाहा छैन, त्यो चाहिँ 47मै किनेको हामी सबैले देख्यो।
भएन लु, भएन। कसको यो?
कति राख्नुभएको दाइ?
एउटालाई मात्रै
अँ एउटै त, अब दुईवटा चाहिएको भने दुईवटा त यहाँ तल पनि बोलाइरहेको छ नि, एउटा मात्रै चाहिएको क्या। 60 बेच्दा चाहिँ कति बेच्नुहुन्छ?
भन्नु नि तपाईँहरू,
अँ
के छ दाइको हालखबर?
तपाईँ भन्नु नि,
ठिकै छ मेरो भाइ।
अरे दाइ अनि चमाचम ब्युटिफुल।
60 होइन कि दाजु, 45मा गर्दा कसो हुन्छ भन्नु त? कहाँबाट ल्याउनु भएको यो पाडो?
त्यो पसिन
कसैनी छेउबाटै बोलाएको हो क्या मलाई जोडिदिनु क्या। सानो सोल्टी त छाला छेली खाले कुरा गर्छ नि उसले त, जोत्छ नि खालि। दाइ अनि दिँदा चाहिँ कतिसम्म दिनुहुन्छ त हौ?
भन्नु नि तपाईँहरू।
अब यो मन परेको छ नि, यो 44,000मा लगिहाल्यो हो। त्यो चन्दने दाइले किन्यो क्या ऊ त्यो उयो। अनि त्योभन्दा अलिकति ठुलो जस्तो मात्रै होइन दाजु हो?
ठुलै छ नि, त्योभन्दा त धेरै लामो पनि ठुलो पनि छ, मोटो पनि कम छैन।
होइन नि, पछाडि त्यसको नि पछाडि र अगाडि फेरि मासु गर्दनमा मजाले मिलेको चाहिँ यसमा गर्दनमा छैन नि। यसको पछाडिको फिला, पछाडिको फिलामा मासु त्यति छैन, त्यसको जतिको फेरि छैन।
गर्दनमा छैन, त्यसको जति अलिक छैन। यो चाहिँ अलिकति ठुलो
अलिकति ठुलो लामो जस्तो मात्रै हो क्या, अग्लो जस्तो मात्रै हो। त्यो चाहिँ ठ्याक्क चारपट्टि पाटा मिलेको थियो। सुरुमा देख्ने बित्तिकै म किन्नु खोज्दै त्यो साथीहरूले दल्दै थियो क्या, 43,000 पुऱ्यायो, 44 मागेको अरे। म त्यो 45मा पनि किन्थेँ फेरि त्यो माल। हेर्नु, हेर्नु त कस्तो मजाले पाटा मिलेको छ अगाडि अगाडि पछाडि।
पोटिलो छ नि त।
अब यसको त गर्दनमा मासु पनि त्यति छैन। दाइ कतिमा चाहिँ मिलाऊँ त, ठ्याक्क बेच्ने खालको दाम भन्नु नि त।
ठ्याक्कै बेच्ने भनिहाल्नु न, यति आइदिन्छु भन्नु त।
त्यो अब 60 70 भन्नु त सुनाउने दाम जे भन्दा पनि हुन्छ कि, तर बेच्ने दाम भन्नु क्या। मैले पनि 45,000 तपाईँलाई नराम्रो दाम त भनेको होइन तपाईँको चिजको। हजुर 55 लास्ट दाइ, त्योभन्दा घट्दैन।
घट्न चाहिँ घट्छ।
अनि 45 मैले नराम्रो त बोलेको होइन जस्तो लाग्छ त हौ, भन त भाइ। होइन त्यो पाडा हेरी त
त्यो र योमा धेरै फरक छ। त्यसको गर्दन र पछाडि मिले
होइन, यो अग्लो मात्रै छ कि मासु त त्यसमा छ नि त।
मासु त्यसमा छ, त्यो मलाई कस्तो लिएर गयो।
हेर्नु कस्तो त्यो त्यसको फिला हेर्नु त, मासु छ क्या त्यसमा।
व्यापारी साथी नै हो नि त त्यो साथी होइन, बेच्ने साथी, बेच्ने त। अनि मलाई दिनु खोज्दै थियो बिचराले।
47 दिन्छ, दिनु।
हुन्छ लु 47 भयो, लु 47 दाइ।
दिनु उहाँलाई पनि खर्च छ नि त लानु।
यहाँबाट अब लानु पऱ्यो, लेटाङ पुऱ्याउनु पर्छ होइन।
अनि त्यो त पुऱ्याउनु पर्छ।
अब यहाँ लेखाइ पनि लाग्यो, तनाइ पनि लाग्यो।
नै है तनाइ
47 दियो दाजुले, 47। अब बोल यहाँ हाम्रो काला सोना साथी पनि बोलिसक्यो चमाचम तरिकाले। लु 47 ढुङ्ग्रा आयो दाइ।
55मा आयो मैले। अब एउटा त्यो बेचेपछि यो सानो
यो पनि बिकिहाल्छ नि,
यो पनि बिक्री हुन्छ नि दाजु, दुइटै किन्ने त आउँदैन नि त कोही पनि।
यो पनि बिकिहाल्छ नि। त्यो एउटा बेच्नु न पहिले, यो बिकिहाल्छ।
ठिक छ, त्यही पनि अब
नबिक्ने होइन, बिक्छ नि।
यो चाहिँ कतिमा दिने यो सानो चाहिँ? यो सानो
दाजु ल 47 बोलो, भाइले बोलो कि 47 दिन्छु दाजु लु। 48 दाइ, 48 दिन्छु अब लु, 48 लु। अन्तिमचोटि बोलेँ मैले 48। यहाँ उसलाई पनि यहाँ पठाउनुपर्छ, गाडी भाडा तिरीवरी पठाउनुपर्छ फेरि उसलाई पनि। लु देऊ दाइ, लु 48 दिएँ दाइ, लु 48 दाजु।
दिँदा हुन्छ।
अब चाहिँ अब यहाँभन्दा चाहिँ छैन दाइ, अब किन्नेले किनिसक्यो अब माल दाइ, किन्नेले किनिसक्यो, अब लगेर पाल्दैन केटाहरूले, किन्नेले पनि अब यो माल राम्रो छ भनेर अर्को हप्तासम्म पाल्दैन कसैले पनि, केटाहरूले पनि पाल्दैन, घट्छ पनि चिज।
त्यतिमा हुँदैन।
48 नराम्रो दाम दिइनँ दाजु मैले।
कतिमा
55मा आयो मैले।
लु दाइ 48 दिएँ मैले, लु हुन्छ भने। सानो सोल्टी यहाँ आउनु, यहाँ मुन्टिन न तपाईँ, यहाँ मुन्टिनु, तपाईँको पाडा किनेन भनेर नबिच्किनु न, यहाँ हेर्दैछु क्या, यहाँ 48 दिइसकेँ मामा ससुरा, यहाँ मामा यो 48 दिइसक्यो, यो ठिक हो कि होइन यो भन्नु त? यो चाहिँ
मायाको कति?
मायाको उहाँले 55 भन्नुहुन्छ,
50 हालिदिनु न।
फेरि ससुरा मामाले पनि छालै फर्काउनेले फेरि अब अझै अब छाला कि छिमेकी हो कि अब तपाईँहरू हौ,
ससुराले घन्टी पाउने भाइ होइन,
50 हालिदिनु न।
कि छिमेकी हो तपाईँहरू?
मान्छे हो कि क्या हो?
मैले नदेखेको मान्छे, नदेखेको मान्छे
हजुर
किन्नुभयो
छिमेकी जस्तो लाग्यो तपाईँहरू।
खै त
मामा मामा सही सत्य कुरा गर्नु होइन, भान्जा पनि नमर्ने खालको भान्जा चाहिँ कति चाहिँ लाउने यसलाई लु भन्नु त एकपल्ट।
50मा दिनु भने लानु न।
भनेपछि त
हुन त अब ठुलै व्यापारी हो मामा कि,
ल ल ल बोलिहाल्यो बुढोले पनि
ठुलै व्यापारी। लु दाइ भयो, अब मामाले नि भन, मामा पुऱ्याइदिए।
दिँदा हुन्छ अब।
मामा ससुराको बोली मैले राखिदिएँ है, 50 पुऱ्याइदिएँ।
मामाको बोली पनि राखिदिए।
लु मामा ससुराको बोली, मामा ससुराको बोली पनि राख्दै लु भाइ, उहाँ 50 भन 50 दिएँ दाइ। लु लु पक्रिनु, अब चित्त बुझाउनु मेरो दाइ। अब त 52 52.5 पुग्छ मेरो पनि खर्च जोड्दाखेरि।
दिनु नि 50 अनि दाम दिएको त हौ।
हेर्नु राम्रो दाम दिएको दाजु, 52 दाजु हात जोड्छु यहाँ मामाले पनि भनेर, नत्र म यो तपाईँलाई 48 भन्दा म लाउँदिनँ थिएँ क्या।
तपाईँलाई अरूले भनेको मान्नु भएको मात्रै हो कि उहाँले मामा ससुराले बोलिसकेपछि उहाँले बोली काट्नु भएन के।
लु पक्रिनु, बोलेर चाहिँ मैले पनि ठिकै छ भनेर मैले लगाइदिएको, मामाको पनि यो ठाउँ राखिदिनु पऱ्यो। लु पक्रिनु दाजु, लु अर्कोचोटि पनि चाहिन्छ कि, लु पक्रिनु दाजु।
फेरिदेखि अर्कोचोटिलाई पनि हुन्छ नि त मामाले।
फेरि तपाईँले ल्याउँदाखेरि
ल
ल जो अब जोडी चाहिँ के फेरि काला सोना साथी जोडी यही लानु भन्छ, म कहाँ लानु त्यो अर्को चाहिँ।
ल्याउनु।
ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसरको बेबी चाइल्डको पनि मुद्दा मिल्यो। सानो सोल्टी I'm so sorry, नरिसाउनु तपाईँको माल ठिकै हो, तर अलिकति अब यो चमाचम छ कि होइन, तपाईँको त्यहाँ अलिक सानो थियो नि त त्यो भएर मैले अलिक मन परेन होइन। यो चाहिँ अलिक ठुलो, यो माल ठुलो पनि चाहिन्छ क्या।
अनि राम्रो
अब साउन गयो नि त, मासु घिच्छ होइन, लानु नि फेरि मुन्टो नहलाउनु फेरि।
लैगइहाल्छु ल।
ल यहाँ अहिले एकछिन न मकै दिएको छुइनँ, अब यहाँ मकै सापट्टि खोज्नुपर्छ उहाँ सुँगुरे साथीहरूसँग पाठावालासँग
खोलिदिनु त दाइ। ए भइहाल्छ त, सापट्टि खोल्नु न यहाँ भइहाल्छ के टेन्सन।
खोज्नु पऱ्यो। लु म गएँ सोल्टे सोल्टे लाग्यो। ल साथीहरू, अब डाइनेसरको बेबी चाइल्डको पनि सिर्फ 50,000मा मुद्दा पनि मिलाइयो भने अब हाम्रो साथीहरू चाहिँ कता कता छ। अब यहाँ हर्कजङ किराँतीहरूलाई पनि यसो अलिकति पैसा पनि बोकेको छैन, अब क्युआर एक्सचेन्ज गरेर भए पनि पुरा पैसा लिएर जानुपर्छ है। पहिले चाहिँ यहाँ पाठा बजार लाग्थ्यो, अहिले पाठा बजार चाहिँ ठ्याक्क अगाडिपट्टि सार्दैछ है। बाख्रा बजार चाहिँ यतापट्टि, बाख्रा बजार माथि राख्थ्यो। के छ मेरो दाइ, के लिएर आउनुभयो?
मेरो दाइलाई मैले कसिनँ।
3000मा। नमस्कार मामा, 3000मा दिएको। ल चमाचमवाला देऊ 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 भाइले, देऊ देऊ, मुद्दा मिलाएर देऊ। दाजु के छ? ओ मेरो दाइ के छ?
सागसब्जी पनि त्यही हो।
काँच हजारको चाहिँ कुन हजारको?
हजारको यहाँ छ नि, हजारको।
हजारवाला पनि देखाइदिनु त एकपल्ट, बत्ती बालेर देखाइदिनु हजारवाला।
हजार चाहिँ होइन, हजार चाहिँ होइन कि मान्छेले ठिकै बोल्नुपर्छ कि 1500मा चाहिँ दिएको,
500 अरे, 500।
ए 1500मा चाहिँ हो।
15मा चाहिँ दिएको,
आम्मामा,
15मा चाहिँ दिएको।
विश्व सुन्दरी जस्तै थुतना पनि छोटो छोटै रहेछ त हौ। अनि भयो नि दाइ,
नेपालमा भिराउनु लानु।
15मा दिएको।
मिस नेपालमा 15मा लानु आँट्नु भएको दिदीले?
हजुर, मेरो चाहिँ यो
1500,
ए तपाईँको चाहिँ 3000, मेरो चाहिँ 1500।
मेरो 1000मा लानु भनेको।
ल कति फरक,
लापेन आफ्नो सामानको आफ्नो
1500मा त एउटा भाले पनि आउँदैन हौ साँच्ची भन्दाखेरि।
आफ्नो सामानको आफ्नो दाम हो।
आफ्नो मालको आफ्नो दाम।
तपाईँले 1500 भन्नुहुन्छ,
हो सही कुरा, सही कुरा। लेडिज कि जेन्ट्स हो दिदी? हो लेडिजै हो।
यो लेडिज हो।
सो सरी, लेडिज त नि गाह्रो हुन्छ नि त बिक्री हुनु, लेडिज बिक्री हुनु गाह्रो हुन्छ।
गाह्रो छ, बिक्री हुँदैन क्या।
जेन्ट्स हो भने अहिले एकैछिनमा मान्छे चाहिँ फेरि लेडिज हो भने नि फेरि जान्छ फेरि होइन।
कि मेरो 15मा कि मेरो 15मा राखिदिनु कि तपाईँको 15मा दिनु?
500मा ल्याएर 15मा दिन्छु तपाईँलाई।
ल मुद्दा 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 मिलो, मुद्दा मिलो।
होइन 500मा कहाँदेखि आउँछ हौ?
ल
500मा अघि बहिनीको 500मा माग्दा हुन्छ, 500मा ल्याएको यो तपाईँले 15ले कसले दियो?
यसो गरौँ न त, मैले
1000 एउटामा 1000? No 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 no,
कस्तो हजार हो यो? मैले भने कि तपाईँको 15मा दिनु कि म 15मा दिनु?
कि यो 15मा राख्नु नि त, जोडी बनाउ दाइ, मामाले काकाले जोडी बनाउनु नि त, यो
म त राख्दिनँ। मेरो पनि दिन्न पनि, तपाईँको पनि दिन्न, मेरो पनि दिन्न। सकिएको नि, घरमा लाने हो राख्ने हो।
जोडी बनाउनु जोडी।
अनि बनाउनु
होइन दिदी यहाँबाट नलानु अब, दिदी यहाँबाट नलानु अब, यहाँबाट बिदाम सिदाम के के हुन्छ कि बरु 1500मा भनेकोमा यसो अलिअलि थपी माग्नु, यहीँ बेच्नु। रोग आउँछ उता फेरि घरको सुँगुरहरू रोग आउने पो हुन्छ त।
ल्याउ न त हौ।
यहाँ चारतिरका पाठाहरू लिएको हुन्छ। त्यसो है दिदी, भर्सक यहाँ ल्याइसकेपछि हटियामा ल्याइसकेपछि नफर्काउनु
अब नानी सस्तोमा दिनु सकिँदैन, यत्रो बनाउनु कति दुःख गरेको हुन्छ, कति हुन्छ कि।
हो। त्यो पनि हो, तर त्यो पनि हो दिदी, समस्या त फेरि यता किसानको पनि छ होइन।
कति किसानको यो बिचौलिए भन्दा यो किसानको अनि पाल्नेको धेरै बिचौल त पैसा बोक्यो, 200-400 आयो भने फेरि त्यतै गऱ्यो,
त्यही त, किसान पाल्नेको पनि छ,
फेरि
500मा दिएर 500 मागेर 1000मा बेच्यो।
बिचराहरूको पनि छालै फर्किन्छ नि त। झरी पानी भनौँ, राति बिचरा 3 बजे उठेर आउँछ।
छाला घाममा छाला फर्किँदैन, हेर त।
हेर्नु न मान्छे पहिले
सागसब्जी होस् कि जे पनि बिचौलियाले काम हो।
मान्छे कस्तो हिँड्छौँ त पहिले, अहिले हेर्नु त राति बिहानको 3 बजे उठेर उठेर चोर जस्तो भइसकेछ ऊ। लु हेर्नु ऊ बिचरा ऊ।
सुकेर गइसक्यो हेर्नु, लु सुकेर गइसक्यो, ल सुकेर गइसक्यो।
हेर्नु त कस्तो भएको हो किन, सुकेर गइसक्यो नि बिचरा, सुत्नु पाउँदैन पो त, गाह्रो पो हुन्छ त।
पाल्नेलाई भन्दा अनि त्यो बुझ्नेलाई चाहिँ हुन्छ।
यहाँ यो लानु चुप लाएर।
केटी यो राम्रो नचाहियो पाल्नेलाई।
अब हेर
लड्की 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 छ है, लड्की लड्की के छ? दाजु नमस्कार, के छ मेरो दाइ?
ठिक छ।
आरामै? पाठा बजार छैन है, गाउँ पञ्चायत
पाठा धरानमा पनि यही हालत छ।
धरानमा पनि है,
खनार त योभन्दा गोबर छ।
गोबर
यहाँ र खनार उस्ता उस्तै छ। खनार त जो लगेको गयो।
गाह्रो छ हौ, गाह्रो। मामा नमस्कार, सेवारो।
राम्रो राम्रो सुँगुर देखाइदिन्छु क्या।
व्यापार कस्तो छ नि मेरो मामा?
एकदम ठिक छ,
ठिकै छ। भनेपछि मामाको अलिक ठिक भएछ। यता हाम्रो साथीहरूको छाला फर्किरहेको छ अरे फेरि।
यस्तो भएको यस्तो हो।
हजुर
के छ भने नि, सस्तो भाउ छ अहिले, सस्तैमा बेचिँदैछ, त्यसले ठिक भएको मात्रै हो।
ए सस्तो भई, ए त्यसले पनि ठिक भएको।
6000 7000मा बेच्ने 5मा, 5को माल 3500 3मा बेच्नुपर्छ, एकदम ठिकै छ।
5मा पऱ्यो, 3को त अहिले 1000 पो रहेछ त फेरि, 1000 पऱ्यो।
15,000।
अँ
भ्लगै बनाउँदा हुन्छ होइन?
होइन होइन, अघि बनाइसकेपछि यो विश्व सुन्दरीको बनाइदिइसकेपछि मामा
16 मात्रै दियो अरे।
1600 भाले आउँदैन हौ एउटा होइन। अब यहाँ ड्याडीले जिस्काउनु जानु पऱ्यो। ड्याडी नमस्कार, मेरो ड्याडी के छ ड्याडी खबर हौ?
ठिक छ, ठिक छ।
अब बेला मौकामा बोलाउनु हुन्थ्यो, भित्ती कहाँ गयो भनेर खोइ आज भोलि बोलाउनु पनि छोड्नुभयो,
के छ एउटा भित्ती भएको छ, भित्ती भाइ
छोरालाई बोलाउनु छोडिहाल्नुभयो त।
ओ कुखुरा चो
अब कामै गर्नु छोडेपछि किन बोलाउने?
कस्तो काम गर्नु छोड्यो हौ? हर्कजङहरूलाई ड्याम के ड्याम 15वटा 16वटा दिइपठाउँछु, अस्ति पनि 8000 गोटाले दिइपठाएको थिएँ, ड्याडीलाई 10,000 गोटाले ठेलिहालेछ हो।
ड्याडीको लास्टै गुनासो छ।
तपाईँ अस्ति गाडीमा पनि जानु भएन उता धरान, अस्ति गाडीमा जानुभएको थियो होइन? हजुर मामा सुनाउँदा त मलाई ड्याडीलाई चाहिँ अनि अब म मेरो धुरो खास त ड्याडी होइन, तर ड्याडीलाई मैले दिएको माल चाहिँ हर्कजङले ड्याडीलाई दिँदो रहेछ। मैले 8000ले दिएँ, 10,000ले बेच्यो। ड्याडीको नम्बर ल्याउनु त यहाँ, पहिलेको नम्बर मेरो डिलिट भयो क्या ड्याडी, भन्नु त नम्बर कस्तो छैन हौ फेरि, माल चाहिन्छ चाहिँदैन?
माल के गर्नु हामीलाई?
खसीहरू त्यही खसी बुच्चाको लागि त भन्छ नि ड्याडीले।
ए खसियाहरू
लु भन्नु त लु,
म त माल अझ किन चाहियो भनेर व्यस्तलाई चाहियो।
लु भन्नु ड्याडी, नम्बर भन्नु त। पाठा पनि सानो। दाजु नमस्कार, मेरो दाइ नमस्कार, I love you मेरो दाजु।
चमाचम कति बेला
भर्खर भर्खर मुन्टेको दाजु, म भर्खर मुन्टेको। यहाँ रमिता लाग्दो पाठा रहेछ र हेरेको क्या यो।
केही फरक पर्दैन त भाइले गर्छ।
कत्रो कत्रो मामा पाठा हौ, हर्कजाउँ यो कतिको पाठा हौ यो हौ? 11,000 मागिरहेछ।
उनीहरू
आम्मा, त हाइब्रिड जस्तो छ त हौ।
एउटा चाहिँ नौपाली लानु पऱ्यो, नौपाली लानु पऱ्यो।
यो दुइटै एउटामा दिँदैन होला नि त नि। कसको पाठा चाहिँ? दिदीहरूको
दुईटा 10,000 दिन्छु त भयो।
होइन, अहिले रहेनछ हौ, व्यापार रहेनछ। म आन्द्रा भुँडी खानु जानु पऱ्यो, सुँगुरको जाउँ हर्क जाउँ पर आन्द्रा खानु जाउँ, उता त्यहाँ सुँगुरो खानु जाउँ। अहिले किन्नु यो।
यो पनि बेचिदिनु ल।
लाने भए ऊ कुरा गरिहाल्नु न।
यहाँ हामी जान्छ।
कहाँ यता जान आँटेको यहाँ हो? Beautiful lovely super hit
चमाचम super hit lovely आउनु।
हाँडी घोप्टेको मेखे घिच्नुको लागि मेरो दिदी चमाचमवाला बनाइदिनु। हर्कजङ किराँती र मलाई एकदम दामी दामी दिनुहोस्। यहाँ यस्तो राम्रो लागेको हर्कजङ किराँती अस्तिको पालि यहाँ देवदाईसँग घिचेको कि आमामामामा त्यो घिचेको नि कति दिनसम्म मेरो थुतुनामा अडिरहेको, त्यस्तो दामी बनाइदिनुहुन्छ दिदीले। हेर न चिजै, हेर न चिज कस्तो देखिन्छ। आमामा यति कन्तीमै ढुङ्ग्राम जस्तो क्या। ठुल्दाई नमस्कार, मेरो दाजु नमस्कार दाई। हेर्दैखेरि घिचौँ घिचौँ नि आमामामामा। अब हाँडी घोप्टेमा छाला फर्के पनि होइन, ढुङ्ग्राउनु त पऱ्यो होइन दाजु? सबै देखिरहेको छ चमाचम। नाना खोर्सानी पनि अलिक अकबरे पनि रहेछ होइन? ल अकबरे खोर्सानी काट्नु ल। साह्रो मिठो मिठो बनाउनुहुन्छ दिदीले, साह्रो याद आउँछ। चम्चीले खानुपर्छ कि भातै खान आँटेको क्या हौ? हात धुनु खोज्दैछ नि केटो, केटो कन्ने केटा हो कि त्यही भएर अलिकति थोरै थोरै चिउरा भुज, थोरै थोरै मात्रै, धेर होइन न, बरु थपेर अहिले घिच्ने भयो थपेर मागौँला।
आफूले काटेको खाँदा खाँदा वाक्क होला।
अँ होइन मेखे त फेरि
ए
दामी लाग्छ नि त मलाई मेखे त। ल साथीहरू अब चाहिँ लाग्यो है, लाग्यो। अब गर्मी छ धेरै, पौडी पनि खेल्ने अरे। अब यहाँ मासतिर पौडी खेल्ने ठाउँतिर चमाचम पौडी पनि खेल्ने हो। पेट्रोल पो सिद्धिएछ त यार, आमामामा फेरि। तर पुग्छ होला लेटाङ त। पेट्रोल लाउने हर्कजङ? अँ लु लाउँ न त, म पनि लाउँछु क्या। उही लेटाङमै लाउनु पर्ने रहेछ पेट्रोल, लेटाङमै लाएर आएको भए पनि हुन्थ्यो। गहिरो छ अरे क्या त्यहाँ,
त्यस्तोमा त मजा हुन्छ, तर मुनि जरा छ भने चाहिँ।
यता पनि लाउँदा हुन्थ्यो होला हौ। देखि त्यो मासतिर जानुपर्ने हामी पौडी खेल्नु। यो चाहिँ पुरानो बेलबारी चमाचम है। यहाँबाट मासतिर मान्छे टन्नै हुन्छ चाहिँ भन्दैछ बुढो मान्छे नि। अब कहाँनिर हो त यो? कन्फ्युज चाहिँ म माथिल्लो बाँध भनौँ माथिल्लो बाँध भनेको कहाँनिर छ? त्यहाँनिर बाँध त एउटै छ जस्तो लाग्छ। आम्मामामामा यहाँ हेर न हर्कजङ कति मजाको फुल हौ, कत्रो कत्रो नि। बेलबारी बजार यतै हो कि क्या हौ? त्यही छ त अनि रागा भएपछि त टन्नै। यहाँ सोधौँ न भाइ, पौडी खेल्नु दिँदैन यहाँ? दिन्छ त पौडी खेल्नु यहाँ? हो ए होइन, यहाँ पौडी कहाँ खेल्ने ठाउँ छ दाइ? पहिले यहीँ खेल्छ नि पौडी। ल दाजु ल। पहिले यहाँ सानो खेल्छ त अनि आम्मा माछा पनि कति छ क्या, पौडी थुप्रो खेल्छ मान्छेहरू यहाँ। अलिक माथि हो जाउँ दिदी। यहाँ पौडी खेल्ने ठाउँ कहाँनिर छ? अलिक माथि हो।
शीतल डाँडा भन्छ, यस्तो टाढो अनि शीतल।
हुन्छ।
शीतल डाँडा मास्तिर अरे पुरानो बेलबारीदेखि सबभन्दा लास्टबाट पूर्वपट्टिको चमाचम। यता चाहिँ अब हात्ती साथी पनि आउँछ होला है, बिगार पनि गर्छ हात्तीले। जङ्गलको छेउछेउमा घर हुनु एक तरिकाले फाइदा पनि हो, अर्को तरिकाले डरमर्दो पनि हो। यहाँ पौडी खेल्ने ठाउँ कहाँनिर हो दिदी? पौडी खेल्नु नुहाउने ठाउँ
बाटो गएर माथि जानु न।
यो बाटो गएर यता गएर उता नक्सलतिर जाने बाटोपट्टि ए माथि रहेछ नि। हजुर
उता पल्लो बाटो निस्किनु न, उहाँ माथिबाट उँभो जाँदैन।
नक्सल जाने बाटो भन्नु न, नक्सल जाने बाटो।
बुझेँ बुझेँ दिदी।
गइरहेको
खोइ हर्कजङ किराँती किन ढिलो गर हौ
यहाँ रहेछ नि त दामी त हो।
भाइ? यहाँ होइन कि हाम्रो लेटाङमा पनि त्यो मेरो घरदेखि पछाडिपट्टि पनि वन, त्यो साम्दा वनभित्र पनि यो खालकै बाँस यस्तो मजा मजाको छ।
मुनि बनाउने
त्यो संसारे पूजा घिच्दाखेरि हामीले त्यहाँ देखेको थिएँ क्या मैले, त्यस्तै खालको चाहिँ काने पोखरीमा रहेछ। त्यहाँ सरसफाइ गरेर त्यो एउटा भिडियो चाहिँ बनाएर लगाइदियो भने नि छिरेको मान्छेले भिडियो बनाएको 10 रुपियाँ गोटा किन्दाखेरि माग्दाखेरि पनि दिन्छ पैसा। सानो दाइँ छैन त्यहाँनिर यार, हाम्रो पनि ठाउँ त बबाल छ नि।
त्यसलाई भिजन बनाएर चाहिँ
तपाईँहरूको भन्दा हाम्रो बबाल छ, बस्नुलाई फलाइन्छ त।
होइन त्यहाँ पनि बनाउनु पऱ्यो नि त फलैचा त।
बनाउनु पऱ्यो र बनेकोमा फरक पर्छ फेरि।
भिजन बनाएर चाहिँ त्यसलाई
यो ठाउँलाई चाहिँ के भन्छ
यो ठाउँ बडागे
बडाली भन्छ,
हजुर?
बडागे
बडाली
भडारी
बडाली।
बरडागी। हात्ती आउँछ होला नि दिदी?
हात्ती त आउँछ नि,
हात्ती त यहाँ आउँछ भने त्यता आउँदैन होला। तपाईँहरूको घर कहाँ हो भन्नु त?
हात्ती त आउँदैन, यहाँ त आउँछ नि, बाँसबारी पहिले तामा भाँच्छन्।
तपाईँहरूको घर कहाँ हो भन्नु न।
लेटाङ
अनि यहाँ बेलबारीमा आउँदाखेरि त यहाँ बडागी आउँदा लेटाङमा हात्ती आउँदैन।
मुन्टिन्छ, त्यता मुन्टिन्छ कि भन्नु खोजेको। अब जङ्गल छेउछेउमा यहाँ पनि आउँछ होला कि, यहाँ चाहिँ अब हाइवे भएर कि आउँदैन कि भनेको नि।
केही छैन, आउँछ आउँछ।
आउँछ हात्ती, आउँछ नि। हात्ती आउँदा यहाँ बाँसबारी सबै भाँचेर खाएर गर्छन्।
लु जाउँ लु हर्कजङ किराँती लु पौडी खेल्नु जानुपर्ने यहाँ गर्मीले। तिमी नभए जिन्दगानी काँडासरी छ, फेरि पनि हमर केही गुनासो नै छ। I love you. गर्मीको मजा लिनुको लागि हामी फेरि बेलबारी र लेटाङको बिच नक्सलमा चाहिँ चमाचम पौडी खेल्नुको लागि मुन्टी पनि सकेको छौँ होइन। अघि पनि फेसबुक लाइभमा कुरा गरेको थिएँ मैले, अब पौडी खेल्नुको लागि चाहिँ हामी नक्सल जान्छौँ पनि भनेको थियौँ होइन। तर हामी चाहिँ उताबाट घुमेर पुरानो बेलबारी हुँदै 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 मुन्टेको हो भने यहाँभन्दा तल्लोपट्टि चाहिँ हामी पहिले पनि पौडी खेलेको आजभन्दा एक वर्ष अगाडि है। यहाँ चाहिँ बबालै पनि रहेछ पौडी खेल्ने ठाउँ पनि। पल्लोपट्टि ब्याक गियरमा देखिरहनु भएको छ तपाईँहरूले, होटल पनि चटक्क परेको, नेपालको झन्डा फर्र फरफराइ पनि रहेको छ है, राष्ट्रिय झन्डा पनि। त्यहाँ गएर पनि पहिले चिसो तातो घिच्ने अनि मात्रै हामी पौडी खेल्ने साथीहरू। गटङटङ पौडी बबालै खेलिन्छ पनि होला है। अब थोत्रे सोत्रे ट्यु भएको थियो भने पनि ट्युमा ट्याक्क हावा भरेर माथि माथि तैरेर बस्दैखेरि दामी पनि हुन्थ्यो। पानतारे होटल भन्दा पनि रमाइलो इन्जोय फिल पनि हुन्थ्यो होला होइन। अहिले पौडी खेलेको पनि हामी भ्लगिङ गर्छौँ भने स्ट्यान्ड नल्याएर चाहिँ अलिकति समस्या पनि भयो र पनि बनाउँछौँ हामी स्कुटीलाई त्यहाँ तेर्साएर भए पनि होइन, हेलमेट त्यहाँ राखेर भए पनि पौडी खेलेको पनि भ्लगिङ चाहिँ गर्छौँ है साथीहरू भन्दै अब चाहिँ हामी त्यहाँतिर जान्छौँ खाजा खिच्नु। अहिले नगर न भाइ, अहिले म मुद्दा मिलाउँछु कि। यसरी चाहिँ हान्नु पऱ्यो क्या भाइ, घडाकी घडाक ढुङ्ग्राको ढुङ्ग्रा गर्छ। लु आउँछौँ लु हर्कजङ किराँती। ल साथीहरू, अब पौडी खेल्ने ठाउँ एकदम राम्रो छ क्या। यो चाहिँ नयाँ बनाएको रहेछ बाँध पनि है, भन्दै थियो त्यहाँ हाम्रो दाइले पनि नयाँ बाँधमा मजा आउँछ भनेर है। त्यो भएर पनि हामी मुन्टिसकेको छौँ चमाचम मुद्दा मिलाएर। फेसबुक लाइभबाट पनि अब म्याच कि म्याच लुक्स हान्दै हुनुहुन्छ। 11जना मात्रै सिरिप हुनुहुन्छ भने पानी पनि एकदम कञ्चन क्लियर छ है। आमामामा हेगेरे नै छ नि त हेगेरे। अब यो पौडी खेल्ने ठाउँ त नि बबालै छ। अझ यहाँ सेक्वा सेक्वा लिएर पोलेर घिच्दै नि भित्रघरिको साइलीको छोरीहरूसँग बसेर घिच्नुहुन्छ नि हेगेरे, अर्कै मजा हुन्छ। भन्दा पनि हाम्रो त सासूको छोरी छ होइन, तपाईँहरू चाहिँ अब गर्लफ्रेन्ड सर्लफ्रेन्ड हुनेहरू चाहिँ आएर टक्कै इन्जोय गर्नु पनि सक्नुहुन्छ। अब सर उयो जान्छौँ है हामी भिजिट गर्नु छैन त्यति बेला गहिरो। अलिकति डट्टी चाहिँ के हो भन्दाखेरि यहाँ बियरको बोतलहरू यो कुकुरो मुत घिचिसकेपछि होइन यसरी फुटाएर फ्याँकेको देख्दा चाहिँ अलिकति अब मानव भएर मान्छेको व्यवहार गरौँ भन्ने खालको पनि अब अलिकति सचेत हुनुपर्ने हो। यसरी बोतल फुटाएको देख्दा चाहिँ यो खालको काम चाहिँ नगर्नु पनि होला। जति पनि नुहाउनु आउने साथीहरू है, गर्मीमा यति मजा आउँछ, यति सफा पानी छ, क्लियर छ पानी पनि चमाचम। के
पाउज झारेछ।
पाउजु खोइ हौ? होइन पाउजु होइन। आम्मामा कस्तो कञ्चन छ पानी। भाइ गहिरो कतिको छ?
यता गएर छ।
हो त्यतिको भए पुग्छ, इनफ हुन्छ, त्यहाँभन्दा धेरै गहिरो पनि चाहिँदैन क्या। पर पर चाहिँ ल जाउँ न, हाम नफालिहालौँ, पहिले उहाँ जाउँ, चिसो खाएर जाउँ। होइन उतै जाउँ न, यहाँ ल्याएपछि यहाँ फेरि बोतल फुटाउनु हुन्छ क्या। ल हँ होइन पहिले चिसो खिचौँ अन्तदेखि जाउँ न, आउँ न। लु लु हाम फाल्ने, हाम फालिहाल नि त। लु एकपल्ट म लाइभ, लु हाम फालिहाल, कटु सटु खोल। हर्कजङ किराँतीले अब हाम फाल्दैछ, कान्छाले पनि हाम फाल्ने। लु हाम फालिहाल त एकपल्ट गडम्म माथु चाहिँ सलाम कट हान त। यहीँ राख नि त, यहीँ राख्दा हुन्छ त, वहीँ पुऱ्याउनु पर्दैन त हौ। बक्सर कट्टु लगाएको छ कि छैन? मेरो चाहिँ मद्रासी कट्टु छ क्या फेरि। मद्रासी कट्टु। ल आमामा बवाल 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 देखियो। ल
साथी मैला फाल्नु है गर्मीमा आएर।
मैला मात्रै होइन, गर्मी मजा लिनु आउनु परेन, गर्मीको मजा लिनु आउनु परेन।
यसले अघिदेखि खुट्टा खोज्दै थियो। ल म बाइकमा खाइदिनु पऱ्यो।
के रे हर्कजङ?
कति छिटो मैला पस्यो यार, पसिनाको जानु।
मैला आइहाल्छ नि हौ। बवाल देखेको छ, बवाल बवाल हर्कजङ।
ए साथी हो, मजा लिन आउनु होला है।
आमा मासतिर माछाहरू कत्रो कत्रो रहेछ यार। माछा पनि छ नि भाइ यहाँ, माछा उफ्रियो यार माथि माथि, कत्रो ठुल्ठुलो नि अब। अँ
ए माछा लगाएको हो कि आफै?
आफै बलाएको नि होइन भाइ, लगाएको त कहाँ लाउँछ र माछा यहाँ हौ।
पैसा पाउँदैन।
आमामामा के रे के रे? कहाँ तातो भनेको नि कस्तो दामी चिसो छ। आमामामा चमाचम ब्युटिफुल लभली सुपर हिट।
चमाचम।
कुनै ठाउँ चिसो रहेछ नि भाइ पानी, कुनै ठाउँ तातो।
ठाउँ ठाउँ
ल साथीहरू नसा तन्काउनु मन छ भने चाहिँ के अरे आउने यहाँनिर नुहाउनु। कस्तो खालको पानी यार, चिसो र तातो क्या। टेम्पो कहाँ राख्यौ? टेम्पो
भन्दै अहिले वाटर फाइटिङ
मान्छे त कहाँ पर पर पुगेको यार। ए बढी हुँदा चाहिँ यहाँबाट जाने पानी भाइ,
केटा त खेल्छ नि।
धेर भयो भने यताबाट जाने रहेछ नि।
यहाँबाट त 27 तल्ला मात्रै जान्छ क्या।
ए नत्र त्यति ठुलो नहुने रहेछ भनेपछि।
यहाँ उयहाँदेखि त
त्यो जरुवा पानी भएर चाहिँ चिसो भएको क्या भाइ,
यहाँ माछा मार्नु पाइँदैन।
माछा मार्न पाइन्छ।
हुँदैन। बाम माछाहरू त होला नि भाइ यता?
बाम यता अलिअलि त्यो सेती चाहिँ सिद्रा चाहिँ पर्छ, यो लामो यस्तो करेन्ट जाल हुन्छ नि, ल्याएर बेलुका ल्याएर लगाइदियो भने अनि बिहानै निकाल्यो भने त्यो अड्किरहेको हुन्छ क्या।
सिद्रा चाहिँ
सेती ठुल्ठुलो
हर्क जाउँ। अनि उल्टी सुल्टी हान्नु आउँदैन?
यस्तोमा खुट्टा भाँचिहाल्छ।
कसरी भाँच्ने यतिको पानी हो? हान्दैन उल्टी सुल्टी हौ।
खुट्टा भाँचिन्छ।
पर कति गइरहेछ भाइ?
यहीँबाट हानिहाल्छ नि यसरी।
हल्का
हल्का मात्रै डुबाउँदैन हामीलाई?
डुबाउँछ कुनै कुनै ठाउँ।
ठाउँ ठाउँ बाहिर, ठाउँ ठाउँ बाहिर छैन। हात गल्छ, जाडो हुँदैन।
बोलाउनै पर्छ नि त हात खुट्टा।
बाहिर छैन हौ, पर।
आज चाहिँ अलिक मान्छे नभएर अलिक सङ्घो रहेछ।
यो
उता बाहिर छ।
ठ्याक्कै डुबाउने।
हवै साथै बाहिर उता।
के छ मा? नुहाउन आउनु भएको थियो कि हो?
केटाकेटीलाई दिक्क
ठाउँ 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 गहिरो रहेछ क्या।
ठिक छ, कहिले आउनु भएको?
घर अहिले बिहान आइपुग्यो।
यता चाहिँ अलिक उयो पनि रहेछ, लेको लेको जस्तो पनि रहेछ क्या यता।
बढ्छ क्या?
यहाँ त त्यो टिउ ल्याएर क्या, टिउ खोल्याएर टिउमा सुत्नु पर्दैन, गाडीको टिउ कति पर्छ हौ?
बाइकको टिउ लिएर हुन्छ हौ।
अन्त नुहाउने भनेर आउनु भएको होइन?
बाइकको टिउ लिएर।
आउनु न।
अन्त बाइकको भन्दा गाडीको टिउमा हाल्नु मजाले सोझिन्छ नि त।
नुहाउने
2000 2500 पाउँदैन गाडीको टिउ।
कपडाहरू ल्याएको छैन, फेर्ने कपडा
हो त पम्प लगायो होइन।
त्यसमा हुन्छ।
अँ ठ्याक्क झल्केर
भिडियो बनाउँदै
म त डुब्छु होला हौ।
मजा आउँछ क्या।
तर सँगै हामी खेल्ने। तँ यस्तो सुतेर गर्छु सुतेर, त्यहाँदेखि म टाउको समात्छु। एकपालि हाम ल, म तेरो टाउको समातिदिन्छु। ल एकपालि म तेरो टाउको समात्छु।
नुहाउँदाखेरि चाहिँ म माथि नुहायो भने यता लिएर यता सर्दैछ।
आइज उताबाट
यता
सास रोक्नै नसकिने रहेछ यार।
ए नै गर्ने एकपालि केही हुँदैन हौ। लु टाउको समातिदिन आएको म यहाँ। ल गर गर गर। टाउको के हुन्छ यार, रोकिन्छ हो? मलाई सिका त कसरी गर्ने हो त? पानी मुनि जानु मेरो खुट्टा
ए तेरो कोही छ होला हौ?
अँ
कोही त छैन नि।
कोही हौ,
भरे फेरि
म त हिँड्न भुइँबाटै आरामले हिँड्नु।
कोही त छैन नि।
मेरो हात आरामले म ट्राई गर्छु।
त्यो इन्डियामा एउटा नानीलाई यस्तो पछाडि खाएको देख्थेँ मैले भिडियोमा।
कोहीले मैले त्यो त फेक बनाएको पनि होला हौ।
पहिले त सफै थियो होला है।
होइन, सकियो।
सुरुमा त सफै थियो यो।
हात चाहिँ पकान, हात चाहिँ पकान, हात चाहिँ ए तपाईँले हात हात चाहिँ यहाँ आइज, म परबाट बाबा साइकल हेर्नु न यहाँ।
हामी सब हिजो अस्ति 200 रुपियाँको सब बाख्राले खाएर झाडी नखाडिकन
लु खेल्दै पौडी
काकालाई पनि बोलाउनु पर्ने।
सबै।
गरेकै राम्रो हो नि त।
अरुणबाट सकिन्छ होला, माछा पार गरेर भयो।
ल साथीहरू, फेरि पनि हामी 16 नम्बर चौरीदेखि ओरतिरपट्टि हाँडी घोप्टेको बेबी चाइल्ड स्विट 10को I2हरू चाहिँ लुक छान्नुको लागि हामी मुन्टी पनि सहेछौँ होइन। बेलबारी पनि गइयो, नुहाइयो पनि, ज्यान पनि गलेको छ, आनन्द पनि भयो। होटल पनि कस्तो दामी, ठ्याक्क तनक्क तन्किनु पनि पाइयो। होटलमा भयो, अब गेस्ट हाउसतिर भयो। अब सुतेकै 2000 लिन्थ्यो होला, तर हामी चाहिँ अब त्यहाँ सुतेको पैसा पनि लिएन है। फ्यान सन्न न न न न पूर्वबाट हावा फन्न न न न न पनि आउने, फेरि आमामामा स्वस्थ खानेकुरा पनि पौडी खेल्दै खेल्दै आज ज्यान पनि तन्दुरुस्त फुर्तिलो जाँगरिलो भएको छ। हाँडी घोप्टी हेर्नुको लागि हामी यहाँ मुन्टिसक्यौँ हाम्रो दिदीकोमा। यहाँनिर हर्कजङ ल हामीले अस्ति नै बदल हेरेको यहाँ हो।
यहाँको बदल काटो।
यहाँको बदल एउटा कटनी हानेछ, एउटा बेच्यो होला भाइले। बदल माग्छ नि धेरैले भन्छ मलाई पनि, अब हेरिदिनु हेरिदिनु भन्छ, हेरिदियो।
यस्तो बनाएको कति कति भन्छ?
त्यो 25,000 कोटा भने फेरि हिजो अस्ति जाँदाखेरि 25को जोडी चाहिँ यस्तै हेलमेट लाएर जानु त्यहाँ। 20,000 कोटाले भनेको थियो र 20,000 कोटाले भनिदिएको थिएँ मैले होइन। अनि नाना र दाइ उत्तर काठमाडौँ आएपछि अनि फेरि नानाले 25,000 कोटा भन्यो, अनि मलाई नि अप्ठ्यारो लाग्यो क्या। धानबारी हेर त कस्तो दामी भएछ, हेर त यो त कमर बारुली नै रहेछ हो। काट्नु चाहिँ फेरि अहिले यत्रो यत्रो ठिक्क हुन्छ हर्कजङ हामीलाई पनि, तर अब यत्रो लगेर के गर्ने अब त दाम दिए जस्तो पनि हुँदैन, उनीहरूलाई लिए जस्तो पनि हुँदैन, हो कि नै भन त।
सेकुवा बनाएर फेर
ढाड भाँचेको र आमामामा ठनक्कै नि हो। मान्छे पनि साथीहरू मोटाउँदै गएपछि यो भुँडी तलको यो ब्याग झुन्डिन्छ, ब्याग झुन्डेपछि यो चाहिँ पछाडि कम्मर छिनिगएकै हुन्छ। हाम्रो पनि मेरो पनि त्यस्तै नै भएको छ। यहाँ दुख्छ साथीहरू, मोटो मान्छेको चाहिँ यहीँ नै दुख्छ पनि होला, मोटो साथीभाइहरूको पनि त्यस्तै नै हुन्छ है, भएको पनि होला। कमेन्ट पनि गर्नुहोस्। यहाँ हाम्रो ढाड यहाँ चाहिँ यो भुँडी क्या, यो सार्न मिल्ने भयो नि अर्को जग्गा हेर, यो भुँडी यतातिर यो ढाडतिर झुन्डाउनु मिल्ने भयो, यो फेरि यता आउँछ। ओ यो पनि सानै रहेछ। ए लड्की रहेछ नि त पल्लो त, कि सबै लड्की लड्की हौ? हँ?
तिनवटा लड्का तिनवटा लड्की अरे। एउटा राख्ने अरे माउ पाल्नु
ए कुन चाहिँ राख्ने अरे माउ पाल्नु?
लड्की।
हेर न आम्मा कस्तो ढाड भाँचेको, अनि यही राख्नु खोजेकोले ढाड भाँचेको त माउ पाल्ने त पल्लो पनि लड्की नै हो।
त्यो त पल्लो, त्यो तिनवटा लड्का हो, लड्कामा लान्छ।
हेर न यसको फेरि खुट्टा पनि कस्तो खालको रहेछ। ए भालु खुट्टे पनि पिटिक्कै भइगएको,
यो चाहिँ म कटिङलाई ठिक्क अन्त झाँटालाई
तर यसको पनि लेदर बाकुलो हुन्छ यो अर्को जग्गा हेर। अब अलिक दिनपछि त अनि के मैले छुएर मलाई जता छुएँ त्यतै चिलाउँछ। झुस्लेको उयो बिज हो क्या हौ, सर्पले भ्याएको त खाँदैछ क्या हौ।
त्यो देखाउँ न साथीहरूलाई, त्यहाँ हो
कहाँ हो, कहाँ छ खोइ सर्प चाहिँ?
हेरेको हेरेकोदेखि
ओ हरहरेले होला नि,
गोमानो
कतापट्टि हौ? ओइ जहाँ यतै मासतिर छ क्या हौ? यता पो कराए जस्तो लाग्यो त, यही माथि यतातिर यहाँ टिनतिरै कराए जस्तो लाग्यो त हौ। हँ तर्से पनि यार, यो टिनटा ठिक्क ठिक्क उचाल्नु सकिने नि रहेछ।
दिपकहरूले टक्क यस्तो लगाएर सातले फालिदिन्छ नि, के गर्नु, सातले माग्नु थियो नि,
हेर त वनस्पति घिचाएकै रहेछ हौ।
7 किलो 7 7।
अस्तिको पाठा चाहिँ दिदीले 22,000 कि कति हजार मागेको चाहिँ यो साइजभन्दा अलिकति ठुलो साइजको, तर यस्तै खालको क्या, कि यत्रो यत्रै थियो, तर यत्रो थिएन हौ।
यसको यो 7 21 22 23।
हेर त मलले गर्दा नि हर्कजङ यो धान यस्तो भएको नि। हेर त अब यता यताको धान अल्गो अल्गो छ नि, यो यताको अल्गो अल्गो छ, उता पछाडिपट्टि अलिक होचो होचो छ।
सब ढल्छ। सब ढल्छ काट्नु।
ओभरडोज भइसकेको छ मल यिनीहरूलाई। दिदी खै त मुनि दिनु भएन त हौ।